विकास निर्माणका काममा स्थानीय समुदायलाई प्रत्यक्ष सहभागी गराउन उपभोक्ता समितिको अवधारणा ल्याइएको हो। तर ती समिति स्थानीय तहका पदाधिकारी, कर्मचारी र ठेकेदारको स्वार्थअनुसार गठन गर्ने प्रवृत्तिले विकास बजेटको ठूलो रकम दुरुपयोग भइरहेको छ।
स्थानीय तहका आयोजनाको सञ्चालन, व्यवस्थापन, मर्मत तथा विकास निर्माणमा जनताको अपनत्व बढाउन कानुनमै उपभोक्ता समिति गठनको व्यवस्था छ। 2028 सालमा खानेपानी आयोजनाका लागि पाइप बोक्ने र बिछ्याउने काममा लाभग्राहीलाई नै सहभागी गराएसँगै यो अवधारणाले आकार लिएको थियो। विकासमा बढ्दो जनसहभागिताले सकारात्मक नतिजा दिएको भन्दै 2055 सालमा कानुन बनाएरै स्थानीय साना योजनामा उपभोक्ता समिति परिचालनको व्यवस्था गरियो। त्यसयता 3,28,000 उपभोक्ता समिति गठन भएकामा 1 लाख स्थायी प्रकृतिका छन्। तर समितिमा ठेकेदार, स्थानीय तहका पदाधिकारी, कर्मचारी र आपूर्तिकर्ताकै रजाई चल्न थालेपछि विकास निर्माणको बजेट नै दुरुपयोग भइरहेको छ।
जुनसुकै काम जस्तोसुकै काम पनि उपभोक्ता समितिलाई दिने र त्यो उपभोक्ता समितिले लिएको काम गुणस्तर भयो कि भएन पर्याप्त जाँच पनि नगर्ने र उपभोक्ता समितिबाट काम गर्ने भन्ने बित्तिकै एउटा दीर्घकालीन योजना पनि नरहने, त्यो कारणले गर्दाखेरि टुक्रे कामहरू उपभोक्ता समितिबाट गराउने, त्यसले गर्दाखेरि गत विगत वर्षमा गरेको कामको अभिलेख पनि छैन, त्यसलाई निरन्तरता दिने कुनै नीति पनि छैन, योजना पनि छैन र त्यो हरेक वर्ष एउटा रकम छर्ने, त्यो रकमको सदुपयोग भयो कि भएन भन्ने नहेर्ने, अनुगमन पनि नगर्ने, त्यो परिपाटीले गर्दा उपभोक्ता समितिबाट गरेको काम चाहिँ वास्तवमा बालुवामा पानी हालेको जस्तो अवस्था हामीले भेटेको छौँ।
गुणस्तर र खर्चमा मात्र कैफियत भेटिएको नभई समितिलाई कानुन विपरीत काम र रकम समेत दिइएको पाइएको छ। सार्वजनिक खरिद नियमावलीले उपभोक्ता समितिबाट 1 करोड रुपैयाँसम्मको काम गराउन सक्ने व्यवस्था गरे पनि मझौला सिँचाइ आयोजनाले गत वर्ष 6 करोड रुपैयाँको काम एउटै उपभोक्ता समितिलाई दिएको छ। जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग, पहिरो नियन्त्रण आयोजना लगायतले उपभोक्ता समितिलाई सम्झौताभन्दा बढी रकम भुक्तानी दिएको छ। समितिमा आफ्ना मान्छे राख्ने र आफ्नैलाई ठेक्का दिने लगायत विकृति बढेको 2060 सालकै अध्ययनमा समेत उल्लेख छ।
सबै आफआफ्ना मान्छेहरूले लाई समितिमा राख्ने अनि आफ्नैलाई ठेक्का दिने र काम गराउने, त्यहाँको स्थानीयलाई सरिक पनि नगराउने, खालि उपभोक्ता समिति त कर नतिर्ने ठेकदार जस्ता भए। त्यसले गर्दाखेरि विकृति सिर्जना भयो।
उपभोक्ता समितिका नाममा भइरहेको कामको अनुगमन बढाउनुका साथै सीमित टाठा बाठाले सरकारी रकम दुरुपयोग गरिरहेको विषयमा गम्भीर रूपमा छानबिन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङ सहकर्मी आनन्द गौतम, पर्वत सहकर्मी रामकृष्ण लामिछाने र क्यामेरामा हरिशरण तिमिल्सिना र विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।